सबैतिर भन्ने गरेको छु, झन्डै 70 वर्ष लामो राजनैतिक उतार चढाव र अराजकताको स्थितिको अन्त्य गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र यो नयाँ निर्वाचन मार्फत एउटा राजनीतिक स्थायित्व दिने, कम्तीमा 5 वर्ष जनताले चुनेको सरकारले काम गर्ने वातावरण बनोस्। किनकि गएको 70 वर्षमा कुनै पनि सरकार 5 वर्ष टिकेन। त्यस्तो वातावरण बनोस् भनेर एकचोटि फेरि हामीले पहल गर्यौं र अहिले राजनैतिक स्थायित्वको एउटा वातावरण छ। अब हाम्रो अगाडि चुनौती कसरी गरिबीका विरुद्ध, कसरी भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एकता कायम गर्ने, कसरी आर्थिक विकास र समृद्धिलाई गति दिनको लागि राजनैतिक सुझबुझ र एकता प्रदर्शन गर्ने भन्ने चुनौती यति बेला हाम्रो अगाडि छ। यो नयाँ संसद बनिसकेपछि सङ्घीय संसदमा राजनीतिक दलका नेताहरूले हामी बोल्दै गर्दा सबै राष्ट्रिय पार्टीका नेताहरूको एउटै भाषा थियो कि अबको हाम्रो लडाईँ आर्थिक समृद्धिको निम्ति लडाईँ, अबको हाम्रो लडाईँ सुशासनका निम्ति लडाईँ, भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध लडाईँ भएर हामीले भनेका थियौँ र त्यहाँ हामीले राजनैतिक एकता प्रदर्शन गर्ने कुरा गरेका थियौँ। र हामीले यदि आर्थिक समृद्धिको एउटा नयाँ अभियानमा एकता प्रदर्शन गर्न सकेनौँ र फेरि राजनैतिक चलखेल, फेरि राजनैतिक दाउपेच, फेरि राजनैतिक अराजकताको स्थिति सिर्जना हुन गयो भने यो नेपाल देशको निम्ति पनि, राजनैतिक नेतृत्वहरूको निम्ति पनि र आम जनताको निम्ति पनि दुर्भाग्यपूर्ण कुरा हुनेछ। त्यसकारण मैले के भन्ने गरेको छु भने निकै ठुलो सङ्घर्ष र बलिदानपछि, निकै लामो त्याग र तपस्यापछि नेपालमा अहिलेको राजनीतिक प्रणाली स्थापित भएको हो र यो राजनीतिक प्रणाली अहिले संसारभरिले हेर्दैछ। अहिले काठमाडौँमा एउटा सम्मेलन पनि हुँदैछ, विश्वका थुप्रै नेताहरू, बुद्धिजीवीहरू आएका पनि छन्, त्यसको बारेमा पनि डिबेट छ भलै, तर पनि एउटा के कुरा हो भने नेपालको यो राजनैतिक परिवर्तन शान्ति प्रक्रियासँग जोडिएको छ। नेपालमा बडो मौलिक खालको हाम्रै घरबाट जन्मिएको र घरैबाट विकसित भएको शान्ति सम्झौता हामीले गर्यौं। निकै नै जटिल भनिएको शान्ति प्रक्रियाको संवेदनशील पक्ष, सेना समायोजन र हतियार व्यवस्थापन जस्ता जटिल र चुनौतीपूर्ण कुराहरूलाई पनि हामीले सफलतापूर्वक सम्पन्न गर्यौं। म आज तपाईहरुको अगाडि यो कुरा किन स्मरण गर्दैछु भने यदि हामीले राजनैतिक सुझबुझ नदेखाएको हुन्थ्यो भने त्यति बेलाका 7 राजनीतिक दल जसको नेतृत्व दिवंगत गिरिजाप्रसाद कोइरालाले गरिराख्नु भएको थियो र अर्कोतिर विद्रोही शक्तिको नेतृत्व मैले आफैले गरिराखेको थिएँ, हामीहरूको बीचमा समझदारी नभएको हुन्थ्यो भने, शान्ति सम्झौता हुँदैन थियो भने यो देशको स्थिति के हुन्थ्यो होला? हामी सबैले एकचोटि फर्केर हेर्नुपर्नेछ। र आज जे राजनीतिक प्रणाली बनिएको छ यसलाई सफल पार्नको निम्ति फेरि पनि राजनीतिक दलहरूको बीचमा एकता र समझदारीको कुनै विकल्प छैन। हामीले त्यो परिपक्वता प्रदर्शन गर्न सकेनौँ भने र समृद्धि र सुशासनको निम्ति एकता कायम गर्न सकेनौँ भने निकै नै चुनौतीपूर्ण र जटिल परिस्थितिको सामना हामीले गर्नुपर्नेछ। म यहाँहरूलाई के जानकारी पनि गराउन चाहन्छु भने अस्तिको दिन मात्रै प्रधानमन्त्री निवासमा नेपाली कङ्ग्रेसका सभापति लगायतका केही वरिष्ठ नेताहरू र नेपाल कम्युनिस्ट पार्टीका दुवै अध्यक्ष प्रधानमन्त्री समेत र अन्य नेताहरूको एउटा महत्त्वपूर्ण बैठक भएको थियो 3 दिन 4 दिन अगाडि मात्रै। र हामीले के भनेका छौँ र के कुरामा समझदारी गर्ने प्रयास गर्यौं र हामी समझदारीतिर नै अगाडि बढ्दैछौँ भने शान्ति प्रक्रियाका बाँकी कामहरू सहमतिले टुङ्ग्याउने, देशको यो राजनीतिक परिवर्तनलाई दिगो र सुदृढ बनाउनको लागि सहकार्यलाई अगाडि बढाउने, आफ्ना आफ्ना राजनीतिक पार्टी छन्, फिलोसफी छन्, जनतालाई आकर्षित गर्ने आफ्ना आफ्ना नारा छन्, ती आफ्नो ठाउँमा छँदैछन्। तर यो युगान्तकारी परिवर्तन अनि सुशासन र समृद्धि जो जनताले खोजेको छ त्यसलाई सफल पार्नको निम्ति एकता हामी सबैको निम्ति उत्तिकै आवश्यक छ। हामी सबै एउटै डुङ्गामा चढेर यहाँसम्म आइपुगेको हो। 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता हुँदै संविधान निर्माणदेखि निर्वाचनसम्म पनि हामी एउटै डुङ्गामा चढेर यो बिन्दुमा आइसकेको हुनाले आउने दिनमा पनि हामीले यसलाई सफल पार्नको निम्ति त्यस्तै परिपक्वता प्रदर्शन गर्न जरुरी छ। म यो कुरा आज यो मेला महोत्सवको सन्दर्भमा तपाईहरू जसरी उत्साहको साथ उपस्थित हुनुभएको थियो, म यति स्टेटमेन्ट तपाईहरूको अगाडि राख्न चाहे। अब सरकारको बारेमा मैले धेरै भन्नु छैन। सरकार बनेपछि केही महत्त्वपूर्ण पहल कदमीहरू भएका छन्। खास गरी हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने दिशामा, चाहे हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण या भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण, हाम्रो प्रधानमन्त्रीको चीन भ्रमण र चीनसँग भएका केही सहमति, भारतसँग भएका केही सहमतिहरू दीर्घकालीन महत्त्वका छन्। यो कुरा हामी सबैले स्वीकार गर्नै पर्दछ। तपाई हामीले के भोग्यौँ 8-10 वर्षदेखि भने कोशी बाँध भत्किएर एउटा अफिस विराटनगरमा राख्न अस्थायी समयका लागि दिइएको हटाउन हामीलाई निकै नै कठिन भएको थियो। तर अहिले यो बहुमतको सरकार बनिसकेपछि, राजनैतिक स्थायित्वको वातावरण बनेपछि त्यो काम सफल भयो। यो डुबानको समस्याले हाम्रो दक्षिण सिमानामा निकै चर्को पीडा नेपाली जनताले भोग्नु परेको थियो। त्यसको समाधान गर्ने केही ठोस पहल अहिले भयो। रक्सोलदेखि काठमाडौँ रेल ल्याउने कुरा भनौँ या पूर्व पश्चिम रेलको DPR तयार पार्ने प्रक्रिया भनौँ, यो सबै नयाँ ढङ्गले अगाडि बढ्दैछ। हामी वर्षौँदेखि एउटै रुटबाट नेपाल छिर्थ्यौँ, हवाई रुटबाट, खालि वीरगञ्ज सिमराबाट। तर अहिले राजनैतिक स्थायित्वको र बलियो सरकारको वातावरण बनेपछि भारत सरकारले हामीलाई पूर्व, पश्चिम, मध्य, सुदूरपश्चिम सबैतिरबाट नेपाल प्रवेश गर्ने एयर रुट दिने सैद्धान्तिक सहमति भयो। यो आफैमा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिन सकिन्छ। त्यसै गरी चीनसँग पहिलो पटक 4वटा बन्दरगाह नेपालले तेस्रो देशसँग व्यापार विनिमय गर्नको लागि प्राप्त गर्ने सहमति भयो। यदि नेपालमा राजनीतिक स्थायित्व र एउटा बलियो सरकार बन्दैन थियो भने त्यो कुरा हुन पनि गाह्रो थियो। अब मैले त सधैँ भन्ने गरेको छु, हामी ल्यान्डलक भनिएका देशका हामी जनता, अब हामी ल्यान्डलक छैनौँ, हामी ल्यान्ड लिङ्क छौँ। अब हामी जमिनद्वारा जोडिएको देशका नागरिक भएका छौँ हामी। यो आफै यदि अहिले राजनीतिक स्थायित्व हुँदैन थियो, हामीले संविधान बनाउँदैनथ्यौँ, हामीले निर्वाचन गर्दैनथ्यौँ भने सम्भव थिएन। असोज 3 गतेभित्र संविधानमै व्यवस्था थियो, मौलिक अधिकारसँग सम्बन्धित थुप्रै ऐनहरू बनिएन भने संवैधानिक डिबेट सुरु हुन सक्थ्यो र यो सरकारको ध्यान र सरकारको नेतृत्व गर्ने पार्टीको ध्यान ती सबै ऐनहरू जो संविधानले नै समय किटेर भनेको छ त्यो भित्र सक्नेमा हाम्रो केन्द्रित भयो र आज हामी बडो सबै खुसीको साथ भन्न सक्छौँ, हामी कहाँ अब कुनै संवैधानिक सङ्कट छैन। सबै ऐनहरू मौलिक अधिकारसँग सम्बन्धित भनिएकै समयमा, संविधानले तोकेकै समयमा हामीले पुरा गरेका छौँ। महिनौ लागेको छ ती ऐनहरू बनाउन। अहिले भर्खरै सामाजिक सुरक्षा सम्बन्धी यद्यपि यो कामको सुरुवात अलि अगाडिदेखि नै भएको थियो, तर फेरि पनि योगदानको आधारमा सबै नेपालीहरूलाई सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था एउटा नयाँ व्यवस्थाको रूपमा अहिले सुरु गरिएको छ। विकासका स्थानीय तहमा, प्रदेशको तहमा र सङ्घीय तहमा विकासका योजनाहरू बन्दैछन्। यो एउटा नयाँ प्रयोग भएको हुनाले केही जटिलता र अप्ठ्याराहरू पनि हामी भोगिरहेका छौँ, तर फेरि पनि विकासको निम्ति सबै तहका सरकारहरूले आफ्नो योजनाहरू बनाउने प्रक्रिया पनि अगाडि बढ्दैछ। यद्यपि कर्मचारी समायोजन लगायत बजेट विनियोजन लगायतका समस्याहरू हामीले भोगेका छौँ, तर संविधानको व्यवस्था अनुसार विभिन्न आयोगहरू बनिसकेपछि, मुख्यतः प्राकृतिक स्रोत र वित्त सम्बन्धी आयोग बनिसकेपछि यी कामहरूलाई व्यवस्थित गर्न सकिन्छ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, अहिले हामी आत्तिहाल्ने बेला भएको छैन। हामीसँग अझै 4 वर्ष छ, 4 वर्षभन्दा बढी समय छ। हामीले जे प्रतिबद्धता गरेको हामी त्यसलाई पुरा गर्ने हाम्रो सङ्कल्प कायम छ र केही पूर्वाधारहरू निर्माण भएका छन्। जुन कुरा मैले यहाँहरूलाई भने, हाम्रा छिमेकीसँगको सम्बन्धको दृष्टिकोणले, संविधान अनुसारका ऐन निर्माणको दृष्टिकोणले, विकासको प्रयासका दृष्टिकोणले महत्त्वपूर्ण कामहरू भएका छन्। केही समयपछि हामी केरुङबाट काठमाडौँ, काठमाडौँबाट यो धादिङकै बाटो हुँदै पोखरा, पोखराबाट लुम्बिनीसम्म रेल लैजाने प्रक्रियाको अध्ययन अगाडि बढी नै सकेको छ। हामीले हेर्दा हेर्दै यहाँ रेल आउँछ भन्ने मलाई विश्वास छ। म पहिलो गणतन्त्रको प्रधानमन्त्रीको हैसियतले चीनमा गएर लुम्बिनीदेखि लासासम्म, लासादेखि लुम्बिनीसम्म रेल एउटा सपना हो, तर यो सपना हामीले पुरा गर्नुपर्छ भनेर भनेको थिएँ त्यहाँको राष्ट्रपतिलाई। तर अब त्यो सपना सपना रहेन, अब त्यो विपनामा आइपुगेको छ र अब छिटै काठमाडौँसम्म रेल आउने सम्भावना टड्कारो रूपमा अगाडि बढी नै सकेको छ। रक्सोल काठमाडौँ 4 वर्षको कुरा गरिएको छ र त्यो प्रक्रिया पनि अगाडि बढ्दो छ। पूर्व पश्चिम रेलको प्रक्रिया पनि अगाडि बढ्दो छ। ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू अगाडि बढ्दैछन्। अस्ति 2 वर्ष 3 वर्ष अगाडिसम्म लोड सेडिङको भयानक मारमा परेका हामी नेपालीहरू अहिले अब बिस्तारै हामी बिजुली बेच्नेतिर अगाडि बढ्दैछौँ। हाम्रो यही बुढी गण्डकी अगाडि बढाउने जमर्को हामीले गरि नै रहेका छौँ र केही वर्षभित्र यसले नेपालको आर्थिक जीवनमा एउटा ठुलो परिवर्तन ल्याउँछ भन्ने मलाई विश्वास छ। त्यसै गरी ठुल्ठुला पूर्वतिर पश्चिमतिर परियोजनाहरू अगाडि बढ्दैछन्। बाटोघाटोहरू, यही बाटो पनि 4 लेनको बनाउने कुरा छ र अनि धादिङ जिल्लाका विभिन्न गाउँपालिकाहरू सबैलाई पनि बाटोद्वारा जोड्ने र ती बाटोलाई पक्की बनाउने प्रक्रिया अगाडि बढ्दो छ। मलाई थाहा छ यो क्षेत्र धादिङ जिल्ला सिँगै पनि काठमाडौँको लागि र नेपालका ठुला सहरको लागि तरकारी र खाद्यान्न आपूर्ति गर्ने एउटा महत्त्वपूर्ण जिल्ला हो र यही क्षेत्र जहाँ अहिले यो महोत्सव मेला हुँदैछ, यो तरकारीको सुपर जोनको रूपमा म आफै अस्ति प्रधानमन्त्री भएको बेलामा यो जोन मात्रै थियो र यसलाई सुपर जोन नै बनाउनु पर्छ भनेर सरकारको तर्फबाट यसलाई प्रधानमन्त्री कृषि आधुनिकीकरणको मातहतमा यसलाई सुपर जोन घोषणा गरिएको छ र तरकारीको लागि यो यति राम्रो क्षेत्रको रूपमा स्थापित भइसकेको छ। अब मार्केटिङ र अन्य व्यवस्थापन राम्रो गर्ने हो भने यसले एउटा क्रान्ति ल्याउन सक्छ। तरकारी उत्पादनमा, टुरिज्मको दृष्टिकोणले, जडीबुटीको दृष्टिकोणले मैले धादिङ जिल्लाको भविष्य धेरै उज्जवल देख्छु र धादिङ जिल्ला पूर्व पश्चिम जाँदा होस्, पोखरा जाँदा होस् या चितवन पश्चिम जाँदा होस् या पूर्व जाँदा होस्, यो बाटो सबै नेपालीहरूले हिँड्नै पर्ने बाटोको रूपमा छ अहिलेसम्म। त्यसकारण धादिङ जिल्लाको विकास कस्तो हुन्छ, यहाँ कृषि उत्पादनमा वृद्धि कुन रफ्तारमा हुन्छ, यहाँ पूर्वाधारको विकास कसरी हुन्छ, यहाँ अन्य जडीबुटी लगायत उद्योग धन्दाको विकास कसरी हुन्छ भन्ने कुरा सिँगै देशले देख्छ। कारण मैले सुरुदेखि भनेको छु, प्रत्येक पटक धादिङको महोत्सव कुनै न कुनै महोत्सवमा आउँदा धादिङ जिल्ला नेपालभरिबाट देखिने जिल्लाभित्र पर्छ। त्यस कारण तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ, प्रकृतिले पनि तपाईँहरूलाई पर्यटनको लागि, जलविद्युतको लागि, तरकारीको लागि, उद्योगको लागि, जडीबुटीको लागि यति प्रचुर साधन तपाईहरुलाई दिएको छ र तपाईहरु फेरि राजनीतिक रूपले सचेत हुनुहुन्छ, व्यावसायिक रूपले दक्षता पनि अभिवृद्धि हुँदै गएको छ। तपाईहरुले गर्ने क्रियाकलापको असर सिँगै राष्ट्रमा पर्छ। त्यसकारण पनि यस्ता मेला महोत्सव भन्दा मलाई अलि बढी धादिङ महोत्सव चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ। हुन त म अहिले भर्खरै पनि नवलपुरमा एउटा महोत्सवकै उद्घाटन गरेर आएको हो, तर यो धादिङ महोत्सव भनेपछि सिँगै देशको ध्यान तानिने गर्छ। त्यसकारण धादिङ जिल्लाका राजनीतिक दलहरूले, यहाँका जनप्रतिनिधिहरूले, यहाँका व्यवसायीहरूले, यहाँका बुद्धिजीवी, शिक्षक, विद्यार्थी सबै लिएर आम किसानहरूले एकताको र सङ्कल्पको अनि मेहनतको र आर्थिक समृद्धिद्वारा एउटा नयाँ युगतिर देशलाई लैजाने कुराको तपाईहरुले जसरी हिजो राजनीतिक परिवर्तनमा अग्रणी भूमिका खेल्दै आउनु भएको छ, अब आर्थिक परिवर्तन र समृद्धिको लागि पनि यो जिल्लाले त्यस्तै भूमिका खेल्नु पर्दछ भनेर म तपाईहरुसँग अपिल गर्न चाहन्छु। अप्ठ्यारा छन्, मैले यति भन्दा मैले त 10 वर्षको सङ्कल्प लिएको छु आफ्नै जीवनमा। मैले 10 वर्ष आफूलाई राजनैतिक रूपले तयार पार्न लगाएँ, 10 वर्ष मैले लडाइँमा लगाएँ, 10 वर्ष शान्ति र संविधानमा लगाएँ, अबको 10 वर्ष आर्थिक विकास भनेको छु मैले तपाईहरुको अगाडि, आम नेपाली जनताको अगाडि। त्यो 10 वर्षमा नेपाल कायापलट गर्न सकिन्छ। साँच्चै नेपाललाई आर्थिक रूपले एउटा मध्यम स्तरको देशमा लगेर संसारमा चिनाउन सकिन्छ। अहिले नेपालमा विभिन्न राजनीतिक प्रवृत्तिका मान्छेको संसारभरिको ध्यान आकर्षित छ। हाम्रो शान्ति सम्झौताको कारणले पनि दुनियाँले चाख लिन्छ नेपालमा। हाम्रो संविधानको कारणले, हाम्रो निर्वाचनको कारणले, हाम्रो समावेशिताको कारणले, जस्तो समावेशी प्रकृतिको हाम्रो संविधान छ त्यो कारणले पनि दुनियाँको ध्यान नेपालतिर अहिले पनि आकर्षित छ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, हामीले सङ्कल्पको साथ काम गर्नु छ। हामीसँग केही समस्याहरू छन्। हामीसँग कहिले कर्मचारी तन्त्रका समस्या देखा पर्छन्, कहिले राजनीतिक नेतृत्वमा एकता र परिपक्वताका समस्याहरू देखा पर्छन्। तर अहिले हामी जसरी यहाँसम्म आयौँ, 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा अनि निर्वाचन हामी सबै मिलेर गऱ्यौँ। फेरि पनि मिलेर अगाडि बढौँ। केही वर्षभित्रमै नेपाललाई हामीले जस्तो सपना देखेका छौँ, समृद्ध नेपाल र सुखी नेपालीको जे परिकल्पना गरेको हो त्यो यथार्थमा परिणत गर्न सकिन्छ। यही अपिल म तपाईहरुसँग गर्न चाहन्छु। म आफै पनि पार्टीको अध्यक्ष हुनुको नाताले र शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले र यो परिवर्तन, यो संविधान र निर्वाचन सम्पन्न गराउन नेतृत्वदायी भूमिका खेलेको एउटा पात्रको नाताले तपाईहरुले मलाई जसरी जिम्मेवारीमाथि जिम्मेवारी दिनुभएको छ त्यसलाई मेरो बलबुताले भ्याएसम्म, मेरो विवेकले भ्याएसम्म राष्ट्र र जनताको पक्षमा सम्पन्न गर्ने मैले कोसिस गरेको छु। आउने दिनमा आर्थिक विकास र समृद्धि, आर्थिक क्रान्ति मार्फत एउटा नयाँ युगतिर देशलाई लैजाने कुरामा पनि त्यसरी नै तपाईँ हाम्रो सहयोग, एकता रहनेछ भन्ने विश्वास व्यक्त गर्दै त्यसको निम्ति तपाईँ धादिङवासी सबै राजनीतिक दलका नेता साथीहरू, सबै जनप्रतिनिधिहरू, यहाँका सबै व्यवसायी र आम जनसमुदायसँग अपिल गर्दै म बिदा हुन्छु। यो मेलाको पूर्ण सफलताको फेरि एकचोटि शुभकामना भन्दछु। धन्यवाद, अभिवादन।